अनि अपाङ्ग भत्ता पाउँछ, उसैको चाहिँ नागरिकताबाट त्यही जन्मदर्ता बन्छ क्या,
ठिक छ।
अपाङ्गता भत्ताले उसको जीवन चाहिँ
उही पालिन्छ।
हामी चाहिँ नि यहाँ दर दाजुभाइ बस्छौँ। के कसो कान्छा दाइ? दर दाजुभाइ मैले के अरे कुनै कुराहरू यहाँ हाम्रो पवन।
दर्शकबिन, लक्ष्मी परियारको दुई बच्चाको जन्मदर्ता बनाउनु खोटाङ जाँदाखेरि थोरै लफडा पनि भयो। दर्शकबिन, बल्ल पुग्यो उहाँको श्रीमान, मृतक श्रीमान केदारको घरमा। यी सानसानो बच्चा छ जहाँ चाहिँ एकदम उहाँको जन्मदर्ताको साह्रै खाँचो छ। यी लक्ष्मी परियार अहिले बुझ्दाखेरि कान्छी श्रीमती ठानियो र जेठी श्रीमती नै छ र केदार परियार भने यो संसार छोडिसकेपछि उहाँको जन्मदर्ताको साह्रै खाँचो छ र अपाङ्ग छ, यसरी लङ्गड्याङ लङ्गड्याङ हिँड्छ दर्शकबिन। त्यस कारणले यो भिडियो सेयर गर्नुहोस्। अब के होला त र यहाँ लफडा चल्यो र जन्मदर्ता मिल्छ कि मिल्दैन, उहाँको नागरिकता बन्छ कि बन्दैन। नमस्ते, म देबेन्द्र लिम्बू र अहिले हेर्दै हुनुहुन्छ तपाईँहरू यी बच्चाहरूको र लगातार फलो गर्नुहोला, अन्तिमसम्म भिडियो हेर्नुहोस्। लक्ष्मी परियार र दुई बच्चाको जन्मदर्ता अनि लक्ष्मी परियारको नागरिकता र उहाँको अपाङ्ग भत्ता दिलाउनको लागि र यहाँ हामी खोटाङ जिल्ला हलेसीमा छौँ। यी बच्चा मसिन छ यहाँ हो। हेलो डल्लाहरू, अनि लक्ष्मी तिम्रो घर यहीँ नजिक हो? अब तिम्रो जस मृतक श्रीमान केदार परियारको होइन?
यहाँदेखि 5 मिनट लाग्छ।
ए हो। अनि आउनु त कोसेली खोइ बोक्नु न कोसेली,
जाउँ न ल। कसैले यहाँ अर्को यहाँ डल्ला अरे, अर्को
सम्धिनीलाई कोसेली होइन?
डल्ला आयो डल्ला,
डल्ला अरे, चाहन्छु नि।
सर,
चान्चुने डल्ला। तिम्रो नाम क्या हो? तिम्रो नाम क्या हो?
गौरव।
होइन, डल्ला भन्दैछ, डल्ला भन्दैछ, डल्ला गौरव।
गौरव पऱ्यो। ठिक छ, यो नदेखाउँ, देखाउनु हुँदैन।
के कोसेली हो? ल नदेखाउ, गोप्य छ यहाँ कोसेली।
गोप्य छ, देखाउनु हुँदैन, यो देखाउनु हुँदैन।
ल जाउँ ल।
लग्यो, हामी जाने, हामी जाने
सम्धिनीलाई कोसेली।
दर्शकबिन, अब हामी बल्ल बल्ल पुग्यौँ खोटाङ हलेसी र अब उहाँ लक्ष्मी परियारको घरतर्फ जानेछौँ।
हलेसी। घरमा को को हुनुहुन्छ होइन, के हो
यिनीहरूलाई गाडीले हामीलाई हो, मैले हिजो नै एलाउन्स गरिसकेको छ अर्को भिडियोमा। त्यहाँनिर उहाँको जन्मदर्ता बन्यो भने, उहाँको बच्चाको जन्मदर्ता बन्यो भने अनि नागरिकता बन्यो भने अपाङ्ग भत्ता नि बन्छ, जन्मदर्ता बन्छ। अनि त्यहाँ सानो झोपडी घर पनि बनाउनेछौँ, त्यसमा तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ होला।
ल हिँड हिँड, तिम्रो कतातिर हो, हिँड ल।
र अहिलेसम्म 5 लाख पैसा उठिरहेको छ, घर बन्दैन, त्यस कारणले थोपा थोपा बनेर समुद्र बन्छ। अहिले हामी एउटा खोटाङको हलेसीमा, यो हलेसी हो, पुगिसकेका छौँ।
ओ डल्ला यता हिँड न तिमी।
त्यसमा चाहिँ 20,000 50,000 कति सहयोग गर्न चाहनुहुन्छ उहाँ चाहिँ शिलालेखमा ढुङ्गामा चाहिँ तपाईँको ऐतिहासिक 20,000 माथि, किन भन्दाखेरि
20,000देखि माथि, 20,000देखि माथि हामी क्याटेगोरी छुट्याएको छौँ नि त, त्यो गर्नु
त्यो पैसा नउठेर क्या, अब घर त बनाइदिनु पऱ्यो, बिचराहरूको छैन ओत लाउने होइन।
बनाउनु पऱ्यो जसरी भए पनि।
अनि
जति हामीले काम गरेको छौँ अहिलेसम्म सफल भएको छ।
लक्ष्मी यहाँ सँगै हिँड्ने सँगै तिम्रो अनि बुढाको घरमा आउँदा त छिटो छिटो हिँड्दो रहेछौ त तिमी,
हजुर। होइन
खुसी भयो कि क्या हो?
खुसी भएर हिँड्दैछौ त।
होइन, नानीले।
अब उहाँको घर बनाउनु भनेको यो अपाङ्ग छ लक्ष्मी परियार, यी बच्चा दुईवटा, यो 3 वर्षको, यो 5 वर्षको, नकुदा यहाँ आऊ गरेर बाइक ल्याइहाल्छ। अब उहाँको पैसा नउठेको कारणले हामी अब पैसा जति नै तपाईँहरूले सहयोग गर्नुहुन्छ ढुङ्गाको शिलालेखमा चाहिँ घरमै ड्यामै टाँसिदिने भित्तामा।
ड्यामै टाँस्दिने भित्तामा,
ढुङ्गामा लेखेर, ढुङ्गामा लेखेर
ढुङ्गामा लेखेर।
अब किन
टाँस्ने हो, ढुङ्गामा लेखेर लक्ष्मीको घर।
अब यति पनि यसरी भन्यो भनेर तपाईँले सोच्नुहुन्छ होला,
एकचोटि उता हेरेर वाउ गरिदिउँ न।
मन नदुखाउनु पनि भन्नु न।
किनभने यो चाहिँ सहयोगै उठेको छैन भन्दाखेरि उठिरहेछ। अब 5 लाखले न घर बनाउनु न यिनीहरूको सानो जग्गा किन्नु है, यति राम्रो छ हौ सुन्दर गाउँ
जग्गा किन्नु।
वाउ, कस्तो दामी आएको।
है, सुन्दर गाउँ यही हो खोटाङ हलेसीको मुनिपट्टि
सुन्दर गाउँ
यो मेरोमा फोटो क्लिक गरिदिनु एकचोटि।
जाँदाखेरि है सुन्दर गाउँ यही हो।
बाबा, कुन ठाउँ हो यो
अब
सेमदा फोटो क्लिक गर्नु पाउनु।
बाबुले त थाहा छैन होला।
तपाईँको यो चाहिँ हलेसीको बजार यही हो यहाँको। ए
ओहो।
ओइ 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 ओइ।
हलेसीको बजार यही हो नि।
ए यता आऊ प्यान्टै हो, मेन तिमीले हो।
अब कहाँ घर कता हो लौ त?
ल हिँड अगाडि।
घर यही हो?
हजुर।
कहाँ हो घर?
अझै अगाडि।
खै
कति मिनट लाग्छ अब?
5 मिनट।
5 मिनट ल, 5 मिनट हामी हिँड्दै हिँड्दै
अनि
कान्छी आएको।
आएको छ है यहाँ, चिन्नुहुन्छ?
हजुर भाइ आउनुहुन्छ। हजुर चिन्छ नि, हाम्रो यहाँ टोलकै मान्छे।
ए टोलको यहाँ कति घर टाढो बसेको उहाँको घर?
यहीँ परतिर हो सर।
त्यही परतिर हो।
हजुर भाइ, यहाँ परतिर हो।
ए
कति वर्ष पछाडि आउनुभयो उहाँ?
कति वर्ष र हिजो अस्ति गएको मान्छे अलि भयो होला, त्यस्तै 6-7 महिना भयो, अलिक बढी भयो।
बुढोसँगै गएर अहिले बुढो गुमाएर आयो होइन?
उहाँको श्रीमान बित्नुभयो नि?
हजुर, बितेको थाहा भएर यहाँ छोराछोरी बसेछ, कान्छो छोरा।
ए मृत्यु दर्ता बनाएको छ कि छैन?
खोइ त्यो त थाहा छैन।
ए।
आमा घरमै छ उहाँको सासु आमा?
सासु आमा हुनुहुन्छ अहिले घरमा हुनुहुन्छ, हुनुहुन्न, हुनु चाहिँ पर्यो।
ए लु, ए ल जाउँ त्यसो भने।
लु जाउँ,
हामी ढिलो नगरौँ।
उहाँको केदार, उहाँको मृतक केदारको चाहिँ हामीले नागरिकता पायौँ भने अनि उहाँको जन्म, यी बच्चाको जन्मदर्ता बन्छ, नत्र भने खै कहाँ हो, आलुबारी खोज्नु जानुपर्ने हो कि?
बुहारी छ। हेर न भाइ, तिम्रो त भन
यहाँबाट झन् दामी देख्छ।
अनि के होइन, आलुबारी खरेर बरु जसरी जन्मदर्ता चाहिँ बनाउँ भनेर अब ठुलो सोच गरेँ।
यता ठाउँ पनि हेर्नु होला नि फेरि, यता तल ठाउँ सुन्दर गाउँहरू।
ए साँच्चै उ त्यो सुन्दर गाउँ पनि देखाउँ त। ओहो, म टाढाबाट चाइनाको बोर्डर होइन, यो चाहिँ खोटाङ हलेसीको टाढाबाट यसरी म अल्टाले म जुम गरिहालिदिन्छु। ल ल हेर्नुहोस् ल, ओ त्यहाँ ल खै
त यता अल्टाले जाउँ अझ हेर्नु,
म अल्टरनेट गरिदिन्छु।
खै
त्यो चाहिँ उदयपुरको भालेबास छेउछाउ पर्छ है सर।
यो उदयपुरको भालुबास, ए भालेबास।
भालेबास चित्रे थाम भालेबास।
सुन्नु न, यो घर हेर्नु त यहाँ यो
यो हेर्नु यहाँ लक्ष्मीको कहाँ हो लक्ष्मी तिम्रो?
हो यो उदयपुरकै यो
यहाँ तलतिर हिँड्नु न।
ऊ यहाँ म जुम गरेर यहाँदेखि देखाउँ कि भनेर सोचेको भएन। दे हो ल ल जाउँ, ल जाउँ, ल ल
यो त उसको भवन जस्तो छ यो, के अरे ठुलो भवन यो उसको के भन्छ।
अलि
ल समात समात समात
झर्यो।
समात, बिचरा हिँड्नु सक्दैन, समात लु खै खै ए माथिल्लोपट्टि समात्नु त, सधैँ कति कामेको तर बिचरा ल ल समात।
अब
होइन यो खुट्टा र यो खुट्टाले काम दिँदैन त, तल सबै खुट्टा निकाल्नु त, यसो गर्छ हल्लिन्छ साह्रो तिम्रो।
ए ल ल यता आऊ, यता यता आऊ, प्यान्टेहरू यता आऊ।
यो चप्पल पनि बिचरा लगाउने थियो, हामीले किनिदिएको बिचरा एकजना अमेरिकाबाट नि त्यो दिदी आएर नि, त्यो दिदीले हेर्दैछ भने धेरै धेरै धन्यवाद अमेरिकाबाट क्या, उहाँको शिरमा साह्रै राम्रो छ है।
हो
धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो हेरिदिनु होला
सबैले होइन, उहाँ आएर कति बच्चाहरूलाई कति हजारको पो सपिङ गरिदियो, पैसा नि 10,000 दियो।
सबैले।
अनि तपाईँले त
8,000को सपिङ गरिदिनु भयो, 10,000 पैसा दिनुभयो।
अनि लक्ष्मी परिवारको आफ्नै आमा नि छ। मैले अघिको भिडियो नै भनेको थिएँ, जहाँ चाहिँ लक्ष्मी परिवारको आमाकोबाट नि त नागरिकता निस्किन्छ भन्नुभएको थियो। नागरिकता त्यसरी निस्किँदैन, उहाँ चाहिँ कन्या केटी भनेर निकाल्नु पर्ने हुन्छ, बच्चाहरूले जन्मदर्ता पाउँदैन, त्यो कारणले पनि हो।
पछाडि हेर ल, खाल्टो आयो भने मलाई भन ल। खाल्टो आयो भने मलाई भन ल पछाडि।
होइन लड्छ होला हौ, हामी यति नै हो, कतै हरायौँ न, तल तल माथि माथि खोजौँ है।
खोजौँ है।
खोजौँ खोजौँ खोजौँ, कता कता हो?
लक्ष्मी लक्ष्मी खुसी हुँदैछ है,
खुसी हुनेछ आज
मेरो बुढाको घर आएँ भनेर।
जन्मदर्ता बनाउनुको लागि हो। यो भाल्टा
पछाडि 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 हेर्नु।
यो प्यान्टेहरू पनि खुसी भइरहेछ।
त अहिले त छैन नि दाइ,
यहाँ खै बाबु
सबै खिच्नुपर्छ ठाउँहरू खिच्दै यसो बाटो हेर्दा नि हुन्छ कि नि।
जब मेरो छोरा हेर्छ मेरो
पर पर
अगाडि जानु पर।
दर्शकबिन, हामी लक्ष्मी परिवारको घरमा जाँदाखेरिको बाटो यो हो।
अब यता
आऊ आऊ गाडी आयो, गाडी यता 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 तल, यता यता तलपट्टि आऊ न तिमी, यहाँ यता तलपट्टि आऊ न।
बाटो है। ए
यहाँ दर्शक यो गाउँहरू छ, यहाँ हेर्नुहोस् यो गाउँ कहाँनिर लक्ष्मी, यहाँ तल हो?
होइन नि।
हो यता यता देखाउन पर जाउँ,
खै बाहिर हटा है,
यस्तो ठाउँमा आएको छौँ हामी।
गाह्रो छ है, गाह्रो छ।
हटा हटा हटा।
दिपिका सिधै अगाडि जाऊ अनि फेरि खिच, फेरि अगाडि जाऊ, अब मिल्दैन हिँड्नलाई होइन, फुर्र कुद्ने अनि फेरि खिच्ने हो।
त्यस्तो
ल ल ल,
ल आमा भालटाङ र भुल्टुङ, सालटाङ र सोल्टुङ, गाल्टाङ र गोन्डुङ झर्दैछौँ है हामी।
डाँडाहरू सबै देखिरहेको छ। सालटाङ र सुल्टुङ अरे, गाल्टाङ र गुल्टुङ।
अनि हाम्रो लक्ष्मीको मम्मी पनि सम्धिनी भेटिन्छ भनेर एकदम हाँसिरहनु भएको छ।
ए त्यस्तो गर्नुपर्छ, सम्झिनु छ अरे।
कपाल ढाक्नुपर्छ, सम्धि त हुनुहुन्न नि होइन, त्यही पनि काका सम्धिहरू त छ नि।
अनि
जे भए पनि सबै धन्यवाद।
बिचरा यहाँ अब गाडी नआउँ भने कता, यहाँ हेर्नुहोस् लक्ष्मी परिवारको अवस्था। यी सानसानो यो बच्चाहरू यहाँ आऊ, यिनीहरूको त के गर्नु भने एउटा गाडीले हानिदियो भने ल यसरी हिँड ल हो।
हिँडाउँदै डोर्याउँदै
अनि यस्तो बच्चाहरूले बिचरा अपाङ्गले के गर्छ होला,
हामी यसरी जाँदैछौँ है,
यो चाहिँ रिसा रिसा पनि छ, दुईटा भुवारो रहेछ है यसको,
उहाँको बुवा मृत्यु भइसक्यो।
लक्ष्मीको घरमा जाँदैछौँ।
दुईटा टुप्पी, दुईटा टुप्पी भएको खतरै।
को को हुनुहुन्छ अब हामी त्यहाँ गएर भेटघाट गराउनेछौँ।
लड्छ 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 हौ लक्ष्मी दादा, यो बच्चा पाउनु नि गाह्रो छ हौ,
उसले कतिवटा पाएको छ कुन?
पाएकै जतिको है।
साह्रो छ हौ यो बच्चा पाउनु पनि। लक्ष्मी मलाई त गाह्रो भइसक्यो तिम्रो बच्चाहरू सम्हाल्नु।
अब यहाँ
यो चाहिँ अघि बोल्ने, यो घर चाहिँ अघि बोल्नु भयो नि, म उसको काका ससुरा हुँ भनेर।
ए
यो घर चाहिँ हो ए
घर
ए
हामी यहाँदेखि उतै जानुपर्छ।
अलिकति उता अरे, अलिक परतिर अरे, उता कोलाघाटदेखि अलिक परतिर, ऊ यो कोलाघाट छ त्यहाँदेखि परतिर।
हिँड्न सकेन भने यहाँ
नमस्ते है मम्मी सेवारो, हजुरको नाम के पर्यो?
नमस्कार है।
हामी त घुम्दै फिर्दै आयौँ पोखै पोखरीदेखि हामी त। तपाईँको नाम के हो मम्मी?
नाम त मैले बिर्सिसकेँ बुढी भए।
ए मम्मी बोल्नुहुन्न रे।
ए हो, बिर्सिसक्यो अरे।
ल हामी अगाडि बढौँ।
चप्पल चाहिँ एकछिन यतै छोडिदिउँ ल।
किन लाउ न,
त्यहाँ भिड छ, अप्ठ्यारो हुन्छ मलाई।
हो र?
भिड छ? अप्ठ्यारो भिडमा लडिन्छ कि अनि के अरे हजुर?
खै
अप्ठ्यारो भिडमा लडिन्छ कि
आऊ आऊ आऊ।
खै के गरी मरिन्छ कि भन्ने,
के भयो के भयो?
अङ्गे मरिन्छ कि
के भयो के भयो? ल भन त ल। ल
मार्छ है फेरि, मरिन्छ कि।
गाल्डाङ गुल्डुङ भएर मरिन्छ कि।
नमस्ते।
ल
यस्तो छ। लक्ष्मी घर चाहिँ ऊ परको होला मेरो विचारमा।
पर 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 सल्लाह गरेको
कहाँ हो?
यो डाँडो चढेर
अब डाँडा चढ्नुपर्छ।
ए यता उकालो
यो डाँडा तल्लो डाँडा चाहिँ ए
ए तल्लो डाँडाबाट।
ऊ त्यो हरियो घर हो, हरियो घर।
त्यो पर हरियो घर हो।
ओके,
हरियो घरदेखि
ए त्यस्तै हो।
अब हामी डाँडा चढ्दै
कोसेलीहरू ए लड्छ है लक्ष्मीको
कोसेली लिएर
ए स्याप सर पक्रिनु भरे लडी गयो भने फेरि त्यही यहाँ फेरि विपद आपद लक्ष्मीलाई लडेको घरतिर भरे बङ्गै लडी गयो हेरौँ न खुट्टा नै छ।
एम्बुलेन्स कतातिर फेरि होइन?
अनि अलिक माथि साइडबाट गरौँ न सेल्फी। हजुर हो त्यसरी।
हामी त होइन यस्तो गर्दैछु म।
अझै पनि अब लक्ष्मीको घर आइपुगेन, तर गाउँ चाहिँ गाउँै रहेछ नि, गाउँै रहेछ है,
पर ऊ माथिदेखि पर अरे अझै।
एकदम गाउँै गाउँै रहेछ। दर्शक यहाँ चाहिँ सुँगुर पनि पालेको रहेछ है, सुँगुर जान पर पर गिद्धहरू बस्दैछ,
अनि लक्ष्मी
हट हट।
पर जाऊ गिद्धहरू बस्छ। यहाँ माथि चढ्दाखेरि पछाडिबाट खिच ल।
ल
अब यहाँ देखाऊ ल साथी हो, अब के गर्नु, निकै अप्ठ्यारो बिचमा लडिन्छ कि भनेर यहाँनिर हामी आउँदैछौँ है। अनि हाम्रो दिपिकाले चाहिँ भिडियो खिच्दैछ बिचारी होइन। यहाँ उयो तिम्रो घरमा आउनु आँट्यो, ऊ एउटा बाँदर ऊ पर पुगिसक्यो, ऊ पारिपट्टि पुगिसक्यो एउटा।
यहाँदेखि पहिला
ल
चढ्नै पर दाइ।
यहाँ चार पाउ टेकेर हो।
पछाडिबाट उसलाई छलङ्ग देखाउन पछाडि जाऊ।
होइन चढ्नु त लु देबु, चढ्नु त चढ्यो यस्तो बाटोमा होइन, तर झर्दा चाहिँ नि त ओह्रालो झर्दा त
म अड्किन्छु यहाँ।
आमा नि आउनु न, अगाडि आउनु न, यता आउनु। झर्दाखेरि त
भित्ता समाउँदैन।
भित्र समात्नु।
ए भित्र समाउँदै अरे।
ल ल ल कसरी जाने ल, यसलाई के गर्नु?
हेरौँ है त कहाँ छ र।
पन्ट्याङ उठ, पुन्ट्याङ उठ।
पुन्टे, ओ पुन्टे, ओइ पुन्टे, लु ओइ पुन्टे, ओइ पुन्टे,
अब उमर ठाउँ छ।
ल ल भने एकछिन यता आऊ अगाडि, पक्र त, पख पख एकछिन पख, त्यहाँ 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 बस्नु।
ओके,
दर्शकबिन अहिले चाहिँ उकालो चढ्दैछौँ।
अलि यता बसेर दिपिका अगाडि जाऊ।
ल दिपिका पर अगाडि जाउँ। ओ यता यहाँ ल जाउँ, ल आऊ आऊ आऊ, धेरै उकालो भयो। ल ल ओ नानी लड्छ होला।
हट हट, यसरी हिँड्नु अप्ठ्यारो हुने हो नि त।
अगाडि गएर खिच्नु बिस्तारै परको मान्छे
I love you full भयो। I love you full भयो। I love you full भयो।
ओ अब चाहिँ गाउँतिर आयो है,
बाटो सानो छ दिपिका, सिधै पर जाने अनि देखाइराख्ने अनि फेरि पर जाने गरेर
पर जाउँ न, पर पर।
हट हट हट
निकै पर जाऊ अनि हेरी
दर्शक पनि अब चाहिँ गाउँ
बाबु, हट न छिटो। कुन हो घर?
त्यहाँबाट उभिएर यता देखाइराख, हामी फेरि त्यहाँ आउँछौँ फेरि पर ल।
पुन्टे जाँदैछ, ल उसको घर पुन्टे जाँदैछ, उसको घर जाँदैछ पुन्टे।
ल पुन्टेहरू जाँदैछ, ऊ पुन्टे यसो घर जाँदैछ पुन्टे। ऊ आयो पुन्टे, दुईवटा पुन्टे देखाउ त, पर पर अगाडि जाउँ न।
ठाउँ त राम्रो रहेछ है।
कता हो अब, कता?
ऊ चाहिँ गएको देखाउँदैन।
गएको देखाउ न, पर गएको देखाउ न।
कुन रश्मि घर?
अँ ल पुन्टेहरू दुई जाऊ जाऊ,
कुन चाहिँहरू गएको?
लक्ष्मी कहाँ बाटो घर?
हिँड हिँड, माथिल्लोपट्टि गयो,
अब यता कुन हो घर?
यता
अझै पल्लो अरे, हिँड
यता हो बाटो, यता यता यहाँ हो, यता यता राखी, यता राखी,
बाटो हो। हामी ठाउँहरू पनि तपाईँलाई देखाउँदैछौँ है।
यतै यतै तलबाट हिँड्नु।
तलबाट हिँड्नु।
बाटो तल पर यहाँ यिनीहरूले देखिसक्यो बाटो।
त्यसो भए
एकछिन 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 एकछिन, ओइ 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 पुन्टे, ओइ पुन्टे, ओइ पुन्टे,
यसले बोका देबो, यसले बोका बोका
दिपिका मुनि झरेर ऊ हिलटेकभन्दा पर जाऊ तिमी,
हुन्छ, त्यतैबाट उतै जाँदा नि
पर पर माथि माथिबाट जाउँ न, माथि के अरे माथिबाट खिच।
माथिबाटै जानु, झर्नु चाहिँ कसरी?
फेरि झर्नुपर्छ नि, जाऊ जाऊ जाऊ, हिलटेकभन्दा पर जाऊ।
ल यहाँ चाहिँ ल हो बाटो अप्ठ्यारो छ, लडिरहेछ।
बाटो अप्ठ्यारो।
उसको यो पुन्टेहरू के जन्मेर आएको थियो कि थिएन, जन्मेर आएको थियो कि थिएन उनीहरूको घरमा।
आएको थियौ तिमी? आएको थियौ? थियौ अस्ति आएको थियौ? यता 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 होइन, यता होइन, उता। यो केटाकेटी मात्रै हुनुपर्ने क्या, हामी चाहिँ कति रमाइलो हुन्थ्यो केटाकेटी मात्रै हुँदाखेरि। ए आउनुभएको थियो बहिनी उहाँहरू? ए हजुर चाहिँ लक्ष्मीको
ए भरे पर्नु।
ए बुहारी हो।
ए भतिजी भरे।
ए ल नमस्कार नमस्कार।
नमस्ते नमस्ते।
कता आमा चाहिँ कहाँ हुन्छ? ए आमा घरमा हुन्छ? आइदिनु भएन?
आऊ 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 आऊ।
आऊ ल ल ल,
लक्ष्मीको बारेमा त थाहा पाउनुपर्छ होला अलिअलि।
आमा घरै रहेछ। दर्शकबिन अहिले चाहिँ लक्ष्मी परिवारको घरमा आइपुगेको छौँ अनि उहाँको मृतक श्रीमान केदारको घर यही रहेछ है। अब जन्ती आए जस्तै आएको छौँ सबै, हामी त जन्ती आए जस्तै पो आयौँ है।
ए
नमस्कार है सबैलाई, नमस्कार। खै मम्मी चाहिँ?
उता त्यो उता भित्र पो हुनुहुन्छ।
ए मम्मी,
आमा, ए नमस्ते।
बुहारी
ए लक्ष्मीको श्रीमान यता रहेछ नि त।
लक्ष्मीको श्रीमान रहेछ नि,
स्वर्गीय केदार परिवार।
लक्ष्मीको घरमा आइपुग्यौँ।
यही हो दर्शकबिन, तपाईँले हामीले पहिला देखाउन सकेको थियौँ, अहिले चाहिँ तपाईँले देख्नुहुन्छ लक्ष्मी परिवारको श्रीमान केदार परियार। अब यहाँ हामीले देख्यौँ है।
अनि उहाँ चाहिँ नि त नमस्ते है भारी भन्ने उहाँ हो।
ए
ए ल ल, खै मम्मी चाहिँ?
मेरो सासु मम्मी भन्दा विदेश जानुभएको छ।
हजुर। ए विदेश, तपाईँको बोजू सासू?
आमा सासु, हजुरआमा सासु, बज्यै सासु।
मकै माथि मकै बारीमा हुनुहुन्छ।
ए लु बोलाउनुहोस् न त लक्ष्मी।
ए बोलाउनु न ल,
फोन गर्छु है मम्मी।
आउनुहुन्छ होला, आउनुहुन्छ,
फोन गर त।
मम्मी यहाँ आउनु त।
आउनुहुन्छ।
ए यहाँ बोल्नुहुन्छ?
मेरो सासु
ए सासु हो?
घर यो हो।
सासू त विदेश घर चाहिँ यो हो।
सासूको घर चाहिँ यही अरे।
सासु घर चाहिँ हो? ए यो चाहिँ सासु घर रहेछ।
ए
तिमी कहिले आएको थियौ योभन्दा अगाडि यो बच्चा लिएर?
योभन्दा अगाडि यो 6 महिनाको हुँदा आएको भयो, 1 वर्ष जस्तो यहाँबाट गएको छ।
ए एक वर्ष भइसक्यो। ए अनि खै सासु छैन त?
उहाँ हो कि क्या?
आउनुहुन्छ होला नि सासू त, बोलाइदिनुहोस् न।
होइन, काममा जानुभएको के?
ए आउनुहुन्न?
ए मम्मी यहाँ आउनु न।
ए काममा जानुभएको अरे हो?
होइन, यहाँ माथि जानुभएको छ।
ए
यहाँ माथि घरमा जानुभएको छ। यो माथि सानमा सासु हुनुहुन्छ नि त, सानमा सासु घरमा जानुभएको छ।
फोन गर त, फोन गर, फोन गर। नमस्कार हजुर, नमस्कार नमस्कार।
नमस्कार।
तपाईँ को पर्नुहुन्छ नि उहाँ चाहिँ?
देवर।
ए देवार हो आफ्नै?
ए
ए कुन भाइ?
काका बडाको छोरा।
ए काकाबाटको? ए
म मेरो फोन ल्याउनु त।
ए खै त नि गफ गरौँ भनेको त आउनुहुन्न होला नि बहिनी?
बोलाउनु न ल।
ए बोलाइदिनुहुन्छ, बोलाइदिनुहुन्छ कि फोनबाट गर्दा?
नम्बर छँदैछ नि।
नत्र भए त फोनबाट गर्दा नि भयो नि।
होइन यहाँ त बोलाइदिउँ न, बोलाइदिउँ। कोसेली ल्याएको, पाहुना आएको, बुहारी आएको, नातिहरू आएको, यी नातिहरू हो नि
पाहुना पाहुना आउनु भएको छ घरभरि आमा भन्नु न।
ठिकै छ ऊ।
त।
होइन भरे लिनु जानुभएको छ, भरे लिनु जानुभएको छ लक्ष्मी।
श्याम दाइ, श्याम दाइ।
ओ निकिता यहाँ आइज त।
दर्शकबिन, लक्ष्मी कान्छी श्रीमती भएको कारणले, अपाङ्ग भएकोले पनि यहाँ निकै लफडा चल्ने जस्तो देखिन्छ र लामो भिडियो भएकोले अन्तिमसम्म हेर्नुहोस्। उहाँको जेठीले के आखिरी जन्मदर्ता दिन्छ त र यो भिडियोले तपाईँले कहाँसम्म पुऱ्याउँछ, फलो गर्दै जानुहोला।